कुरा पछिल्लो पिरियडमा व्यवसायहरूलाई परेका या यहाँले प्रशासनले दिने अप्ठ्याराहरू कुन भएकोमा चाहिँ कसको काम भएन, यति मात्र भनिदिनुहोस्।
आज अमूल्य समय दिएर सबै लाने प्रथा बसिसक्यो र बाहिरबाट आउने स्टुडेन्ट त आउने भएन भएन, हाम्रा छोराछोरी नेपालमा पढ्न जाने अवस्था भइसकेको छ। त्यो कन्ज्युमरले के गर्छ? कापी कलम कहाँ किन्छ? त्यसले भाडा कहाँ तिर्छ? कोठा भाडा अब कहाँ जान्छ? त्यसले चामल तरकारी नुन तेल कहाँ किन्छ त? नेपालमा चाहिँ किन्छ। त्यो भनेको ठुलो ग्राहक हो। एउटा स्टुडेन्टले खालि स्कुल चल्छ या क्याम्पस चल्छ भन्ने मात्रै होइन, त्यो अरू चिजको त कन्ज्युमर हो नि त। यो अवस्था भइसकेको छ। अझै दर्दनाक अवस्था यहाँ आउँदैछ। अर्को दर्दनाक अवस्था भनेको जति पनि देशमा विकास हुनु राम्रो कुरा हो, जति पनि हाम्रो पर्यटकहरू यो बाटो हुँदैछ यो बन्द भइसक्यो। नेपालगञ्जबाट बाइपास अगैयाबाट बाइपास नेपालगञ्ज हुँदै बस्न थालिसक्यो। यहाँको व्यवसाय सुकटाट हुँदैछ। यो कुरालाई हामी तपाईँहरूले सोच्नुपर्छ, यो समूहले सोच्नुपर्छ, सोध्छ पनि। र अर्को हामी तपाईँहरूलाई भन्दैछौँ, जति पनि अब यो बाटो छ, बाटोघाटो विकास हुनु राम्रो हो। माथि पहाडतिर टुरिस्टहरू हिँड्ने, मध्य पहाडीहरू मार्गबाट चाहिँ हिँड्न थालेपछि यो कोहलपुरको शून्य अवस्था अझै हुँदैछ। त्यसले गर्दा हामीहरूले दुई तिनवटा कुराहरूलाई यो समूहले नै उठाउनेछ। र यो समूहको काम भनेको 3 महिनामा हामीले गर्नुपर्ने कामहरू कति छन्, 1 वर्षमा गर्ने कामहरू कति छ र हाम्रो अवधिमा एचिभमेन्ट गर्ने कामहरू कति छ, यो कुराहरूलाई हामीले घोषणापत्रमा समावेश गरेका छौँ र गर्नेछौँ पनि। यसै गरी मैले धेरै लामो कुराहरू भन्न पनि चाहेन। अग्रजहरूले सबैले यो कोहलपुरलाई चाहिँ बुझ्नुपर्छ, सुन्नुपर्छ। यहाँ भनिएको छ 10 बजेपछि पुलिसले छुट्टी फुकिहाल्छ। हामी अपराधी हो र? व्यवसाय त रात दिन गर, हामी तेरो सुरक्षा दिन्छौँ भन्नुपर्ने हो नि त। यो त समन्वयकारी भूमिका हामी तपाईँले गर्नुपर्छ पर्दैन। राति 10 बजी छुट्टी, हामी अपराधी होइन, छुट्टी फुकिहाल्छ, के गर्ने त? व्यवसाय त रात दिन जब खुल्यो भने त्यसको ग्रोथ बढ्यो भने, त्यहाँको आम्दानीको ग्रोथ बढ्यो भने त बाहिरबाट जब आउने हो मान्छेहरू। मैले अहिले पनि भन्न चाहन्छु, अब 7 बजेबाट चाहिँ 11 बजीसम्म हाम्रो यस व्यवसायी सङ्घले पनि यसको पहल गर्नेछ। यहाँ जहाँ पार्किङ स्थल बनेको छ त्यहाँ फुडहरू बनाउनेछ। खाने तपाईँहरूको इच्छा हुन्छ नि त, घरमा आज नपकाउँ, त्यहाँ खाउँ, आइसक्रिम खाउँ, पकौडा खाउँ, समोसा खाउँ, चाट खाउँ, भात खाउँ, रोटी खाउँ, त्यो पनि एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, गर्नुपर्छ। अब त्यसै हामी कोहलपुरवासी हौँ, त्यसै व्यापारी हौँ, हामी त्यसै नेता हौँ भनेर अब चल्ने वाला पनि केही छैन। स्थिति एकदम दर्दनाक छ। जबसम्म ग्रोथ, आर्थिकको ग्रोथ हुँदैन तबसम्म केही हुनेवाला पनि छैन। मैले एउटा बङ्गलादेशको एउटा टिम मैले लिएर आएको थिएँ, काठमाडौँ हुँदै घुम्दै यहाँ लिएर आएको थिएँ। मैले सोचेको थिएँ उसलाई यहाँ लगानी गर्नलाई, उसले सोचिरहेको थियो नेपालमा लगानी गर्छु भनेर। मैले चाहिँ सकभर आफ्नो एरियामा चाहिँ गरौँ, घुम्दै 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 लिएर आएँ। त्यसपछि उसले सबै घुमिसकेपछि मान्छे जहाँ आयो मान्छेका जग्गामा ले जाऊ भनेको, मान्छे कहाँ छन्? हाम्रो मान्छे देखेन उसले। बङ्गलादेशमा 18 करोडको जनसङ्ख्या छ, जहाँ जाने ठोकिरहेको छ, त्यहाँ मान्छे देखेन। त्यसपछि उसले अहिले हैदराबाद, इन्डियाको हैदराबादमा उसले ठुलो प्लान्ट, जो कि म बङ्गलादेशको त्यो साथीकोमा पनि म जाँदाखेरि त्यसको चाहिँ हजारौँजनाले चाहिँ त्यसको कपडाको फ्याक्ट्री छ, चाहिँ बङ्गलादेशबाट सबै ठाउँमा जान्छ। उसले के भन्यो भने जबसम्म कन्ज्युमर स्थानीय लेभलमा हुँदैन, यहाँ प्रोडक्सन भएको चिज यहाँको लेभलले यो खर्च मेन्टेन हुँदैन, बाहिर जाने भनेको हामी कम्पिटिसन गर्न लड्न जाने, बाहिरको आश गर्न हुँदैन, यहीँको मान्छेले उपभोग गर्नुपर्छ अनि मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ बिजनेसमा भन्यो। त्यसपछि उसले यहाँ नेपालमै कोही पनि गर्ने लायकै छैन भन्छ। भन्न खोजेको यस्तो स्थितिमा गइसकेको छ देश। अब हामीहरू व्यापारी सबै ऋणको भारी बोकेका छौँ। अहिले चाहिँ सिजन आएको छ, सिजनमा होला कि भनेर हामी स्टक पनि सबैले राखेका छौँ ऋणदान गरेर। केही हुने होला देखिएको छैन। हेर्नुहोस्, यो अहिलेको सिजन केही हुने होला देखिएको छैन, यस्तो स्थिति भएको अवस्था छ। र मैले धेरै कुरामा लामो अब भन्न पनि चाहेन। यस समूहको आज नाम घोषणा हुने कार्यक्रम भएको कारणले गर्दाखेरि अग्रज नेताहरूलाई देखेर मैले यो कुराहरू केही कुरा राखेको पनि हो। र म
माफ गर्नुहोला, मैले अहिले भन्ने क्रममा केही कुराहरू बिर्सेछु। यहाँ अध्यक्षज्यूले चाहिँ नाम घोषणा गर्दै गर्दाखेरि अबिर लगाई शुभकामना दिनुहुन प्रमुख अतिथि, संस्थापक अध्यक्षज्यू र पूर्व अध्यक्षज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ अबिर लगाएर शुभकामना दिनुहुन पनि मैले अनुरोध गर्न चाहेँ।
धन्यवाद। मैले चाहिँ नाम घोषणा गर्नेछु र अगाडि लाइनबाट चाहिँ डेस्कको रोमा बस्दिन हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो समूहको नाम प्रगतिशील व्यवसायी समूह रहेको छ। सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ।
र यसमा हाम्रो अध्यक्षमा हाम्रो लिड गर्न हाम्रो चाहिँ हाँकेर जान खोज्नु भएको छ। हामी हाँकेर जानलाई उहाँलाई चाहिँ हामीले चाहिँ हौसला दिएका छौँ। अञ्जना धितालजी अगाडि आइदिन म अनुरोध गर्दछु। यसै गरी वरिष्ठ उपाध्यक्षमा भूपेन्द्र काफ्लेजी अगाडि आएर उभिदिन आउन म अनुरोध गर्दछु। उद्योग उपाध्यक्ष श्री अर्जुन सुवेदीजी अगाडि आएर उभिदिन म अनुरोध गर्दछु। वस्तुगत उपाध्यक्ष श्री रूपक भुजेलजी अगाडि आएर उभिन म अनुरोध गर्दछु। महासचिव श्री दीपक अर्यालजी अगाडि आइदिन हुन अनुरोध गर्दछु। उपमहासचिव गोपाल अधिकारीजी अगाडि आएर उभिदिन हुन म अनुरोध गर्दछु। कोषाध्यक्षमा श्री गङ्गा बगालेजी अगाडि आएर उभिन अनुरोध गर्दछु। यसै गरी सहकोषाध्यक्षमा टङ्क खनालज्यू अगाडि आएर अनुरोध गर्दछु म। अब हाम्रो सदस्यमा कृष्ण राणावटज्यू, भवानी कणेलज्यू, रवि प्रसाद कर्मचारीज्यू, मोती प्रसाद सुवेदीज्यू, अस्मिता केसीज्यू, परिवर्तन विश्वकर्माज्यू, राजीव शर्माज्यू, प्रतिमा खड्काज्यू, अङ्कित सिग्देलज्यू, एकबहादुर खड्काज्यू, विक्की थापाज्यू।
नसकेर बन्द गरिरहेको सटर त्यो पनि बुझ्नु छैन, त्यो पनि बुझिन पर्ने हो। भाँडी अझ अघि नै कुरो आइसक्यो, चरम चाहिँ ब्याङ्कका ब्याजहरू छन्, सबैले धेरै जसोले ब्याजै लिएर ब्याङ्कबाट लिएर व्यवसाय गर्नुभएको छ। हुन त अब उद्योग वाणिज्य सङ्घले त्यसको नारा जुलुस पनि गर्यो, मैले त्यो व्यवसाय त्यो उद्योग वाणिज्य सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु। कोसिस त गर्यो, तर त यहाँ कोसिस गर्दा हुँदो रहन्छ, किनभने ठुल्ठुलो नेताहरूको चाहिँ तपाईँको चाहिँ त्यो ब्याङ्कहरूमा लगानी छ, नेताहरूले माथिल्लो नेताहरूले त्यो कुरो चाहिँ गर्दैनन्, घटाउन चाहिँ कोसिस गर्दैनन्। माथिको बसेको सरकारले घटाएको कोसिस गर्नु पऱ्यो नि, तर नेताहरूलाई तिम्रो लगानी छन् ब्याङ्कमा, ब्याङ्कबाट कमिसनहरू आउँछन्, अनि माथिका नेताहरू चाहिँ तपाईँ सरकार बोल्दैन, हुँदो रहेछ त आन्दोलन गरेर। अहिले चाहिँ त्यो उसले त्यो महिलाले आन्दोलन गरेर त्यो पुलको चाहिँ ट्याक्स पनि हट्यो, त्यो 40 रुपियाँ लिन्थे, त्यो पनि कति घटाएर 10 रुपियाँ बनायो, हुँदो रहेछ त गरेपछि त किन हुँदो रहेन? तर गर्न नचाहेपछि के गर्ने, गर्नै चाहँदैन, उपचार मात्रै निभाउने। म त के भन्छु भने हाम्रो माननीयजी पनि यहाँ हुनुहुन्छ, तपाईँले चाहिँ माइन्ड नगर्नु होला। यहाँ त के छ भने माननीय जिते गाउँमा जनतासँग भेट्न वा भेटाउन गएको छैन, गठबन्धनको सरकार कसरी ढाल्ने र मन्त्री कसरी बन्ने र तपाईँको चाहिँ पैसा कमाएर काठमाडौँमा घर कसरी बनाउने अनि आफ्ना मान्छेलाई जागिर कसरी दिने, विदेशी युवाहरूलाई विदेश कसरी पठाउने जाँच गराउने, अनि विदेशीलाई गुलाम गरेर उनलाई खुसी कसरी गराउने, त्यो मात्रै चिन्ता छ माथि, त्यो मात्रै सरकारलाई त चिन्ता छ, जनताको चिन्ता छैन, चाहे मरुन् चाहे खाउन् चाहे जाउन्।
सच्याउँछौँ व्यवसायलाई र तपाईँहरूले अनावश्यक दजने गर्न पाउनुहुन्न भनेर हामीले नेपाल सरकारका ती निकायहरूलाई समक्ष हामीले भन्यौँ। गलत गर्ने साथीहरू केही यहाँ समातिनु भयो, हामी त्यहाँ पनि पुग्यौँ, साँचका रूपबाट हामीले सहयोग गऱ्यौँ, तर मान्छे थुन्न पाउनुहुन्न। पहिला कुरा सुन्नुहोस् अनि मात्रै थुन्नुहोस्। यहाँ नेपाल सरकार नेपालमा के छ भने पहिला थुन्ने अनि कुरा सुन्ने, त्यसको विरोधमा उद्योग वाणिज्य संघ बोल्दो छ। पहिला सुन्ने अनि थुन्ने, अन्त पहिला थुन्ने अनि मात्रै सुन्ने। व्यवसाय त गर्न पाइँदैन। व्यवसाय भनेका तपाईँ राज्यका बेतलबी कर्मचारीहरू हुन् जसले आर्थिक सङ्कलन गरेर यो मुलुकको 80% राजस्व थामिदिएका छन्। आज यहाँ हेऱ्यौँ भनेदेखि कोही रिटायर हुनुभएको छ, पेन्सन होला, यहाँ हेर्दै गर्दाखेरि व्यवसाय आज 60-65 वर्षसम्म व्यवसाय गर्दै गर्नुहुन्छ, राज्यले त हेरेको छैन, आज पनि पायो भने थुनिदिन्छ लगेर सानो केही पायो भनेदेखि। ती समस्याहरू प्रत्यक्ष हुन् या अप्रत्यक्ष रूपबाट हुन्, उद्योग वाणिज्य सङ्घले गर्दै आइरहेको छ र भोलिका दिनमा पनि यो निरन्तर हुनेछ भन्ने कुरामा अब आउने साथीहरूले कुरो गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। केही नै भएन, त्यो नेगेटिभ कुरा हो। हुँदै गर्दाखेरि केही कमी कमजोरीहरू होला। म आउँदै गर्दाखेरि मेरा प्रतिबद्धताहरू यहाँले त्यतिखेर पनि हेर्दै गर्दा हुन्छ, 19वटा थिए। आज एउटा प्रगतिशील समूहबाट नेतृत्व गरेर अध्यक्ष अञ्जना धितालजीको नेतृत्वमा आउँदैछ। म 3 वर्षसँगै छु। अर्को समूह पनि उहाँले पनि पत्र पठाउनु भएको छ, म जान्छु।
यहाँ यो पक्ष र त्यो पक्ष होइन मेरा लागि। म अहिले उद्योग वाणिज्य सङ्घको बालवाला अध्यक्ष हो, 3 वर्षका लागि विधानले दिएको निवर्तमान अध्यक्ष हो, सँगै नै छु। 24 जना साथीहरू चुनिएर आउनुहुन्छ, म निवर्तमान भएर 25 जनाको कमिटी बन्छ। त्यसमा मेरो भरपुर सहयोग रहन्छ, कुन पक्षबाट, कुन धारबाट, कुन राजनीतिक ब्याकग्राउन्डबाट होइन, व्यावसायिक क्षेत्रबाट आउनु भएको साथीहरू नै हो। आन्तरिक रूपमा चाहिँ गरिएका प्रयास हुन्, त्यसरी हामी चलाउँदैछौँ र भोलिका दिनहरूमा सजिलो हुँदैछ। र 19वटा मध्येमा म तपाईँलाई भनौँ, 17वटा मैले काम पुरा गरेको छु। खुल्ला चौरमा पनि गरेर भन्छु, दुईवटा भने गर्नु सकिनँ। दुईवटा मेरो प्रतिबद्धता के के सकिनँ भने, एउटा चाहिँ ब्याङ्क रोड, ब्याङ्क मार्ग जुन हामी भन्छौँ, एनटिभीदेखि अगाडि चोकसम्मको चौरासम्मको त्यसलाई चाहिँ वाणिज्य पार्क बनाउनुपर्छ भनेर स्थानीय सरकारसँग कोर्डिनेसन त्यति बेलै हामीले चाहिँ पत्र पनि साथमा 9वटा चाहिँ बुँदाहरू सहितको चाहिँ ज्ञापन पत्र पनि बुझाएका थियौँ। यो काम हामी गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्दै गर्दा खुल्ला जिम सहितको वाणिज्य पार्क एउटा त्यो बनाउन सकिएन। खैर अहिले स्थानीय सरकारले त्यसलाई पार्कका रूपबाट अब त्यसलाई चाहिँ व्यवस्थित गर्दैछ। र अर्को एउटा चाहिँ नगरपालिकाभित्र, कोलपुर नगरपालिकाभित्र एउटा मिनिग्राम चाहिँ उद्योग औद्योगिक क्षेत्रको चाहिँ स्थापना गरौँ, जुन चाहिँ जग्गा छ 14 र 7 को बिचमा त्यहाँ जुन जग्गा छ त्यो जग्गालाई चाहिँ बनाउन सकिन्छ भनेर पनि हामीले त्यो पनि प्रस्ताव लगायौँ। त्यो उद्योग वाणिज्य सङ्घले एक्लै गर्नु सकिन्थेन, तर त्यहाँ चाहिँ जग्गा मात्रै दिनुहोस्, लगानीकर्ता हामी खोज्छौँ भनेको थियो। आज पनि फेरि भन्छु, जग्गा दिनुहोस्, औद्योगिक ग्रामका लागि लगानीकर्ता हामी खोज्छौँ, उद्योग वाणिज्य सङ्घले खोज्छ। त्यो नगरेको काम भयो, गर्न खोजेको हो, गरिरहेकै छ। तर कोलपुरमा खालि बाटो बन्दैमा विकास भयो भन्ने चाहिँ होइन, यहाँको सोच कति विकास भयो, यहाँको शैक्षिकमा कति चाहिँ तयारी गरेर कसरी चाहिँ विकास भइरहेको छ र यहाँको उत्पादनमा कसरी चाहिँ विकास गर्न सकिन्छ भन्नेतर्फ चाहिँ यदि हामी जान सक्ने हो र यहाँ उद्योग धन्दा कल कारखानाहरू भित्राउन सक्ने हो भने मात्रै यहाँको जीवन स्तर वृद्धि हुन्छ। नत्र भने हामी बस्छौँ, एउटा अर्कोलाई गाली गर्छौँ, त्यतिले मात्रै नपुग्ला मान्नेछु। त्यसो भएर ती उत्पादनतर्फ पनि लागौँ। त्यसका लागि उद्योग वाणिज्य सङ्घ आज म छोड्दै गर्दाखेरिकोमा होस् अथवा सँगसँगै नयाँ कार्यकारी समितिसँग रहने 3 वर्षमा होस् या नभए पनि म व्यवसायी हो, म पनि लगानी गरिरहेको छु, म पनि उत्पादनमा लागेको छु। उत्पादनको तर्फ चाहिँ यदि त्यो सोच राख्ने हो, स्थानीय सरकारले, प्रदेश सरकारले गर्ने हो या सङ्घीय सरकारले दिने हो, त्योभन्दा पनि स्थानीय सरकारले कम्तीमा यहाँ आउने, आज बर्दियामा बाँसगढीमै छ नि छुटको व्यवस्था, नयाँ उद्योगहरू किन त्यहाँ बाँसगढीमा ठुलो लगानीमा आइरहेका छन्, कोलपुरमा किन आउन सकेन? कोलपुरमा जग्गा हुँदाहुँदै आज गुलरियामा एउटा उद्योग गएको छ, यहाँले ख्याल गर्नुभएको छ छैन? अरबौँको लगानीमा त्यो मार्बल टाइल्स, त्यो कसले गरेको गल्ती? उद्योग वाणिज्य सङ्घले गरेको गल्ती हो कि? उद्योग वाणिज्य सङ्घ छ है जग्गा, तपाईँलाई चाहियो भने हामी जान्छौँ भनेर 2 दिनसम्म गाडीमा बसेर घुमाएर जग्गा यो एरियामा चाहिँ यसो सस्तो पनि छ, यसमा हेरौँ। उनीहरूले हेरे लगानीकर्ताले, बर्दियामा गयो भने यति छुट रहेछ, यति इन्सेन्टिभ रहेछ, विद्युतमा यो रहेछ, सडक सञ्जाल यसै जोडिँदो रहेछ, यहाँ केही छ, बस्नुभयो। बाहिर बाहिर सुन्दै गर्दाखेरि उहाँहरू अगाइहाल्नु सकिँदैन कोलपुरमा बस्न, अझै सकिँदैन भने कोलपुरमा बस्न सरी, तर हामी बस्न तपाईँकै क्षेत्रमा बस्छौँ, पश्चिममा त्यहीँ बाँके बर्दियामै बस्छौँ भनेर त्यहाँ लगानी गर्नु भएको छ। आज यहाँ बन्दै गरेका सटरहरू न स्थानीय सरकारसँगको हामीले पटक पटक भन्यौँ, यसलाई एउटा बाटोबाट जान सकिन्छ, यसरी गरौँ, यो व्यवसायहरूलाई महँगो नपरोस् सटरहरू, तपाईँहरू प्रक्रिया मिलाउनुहोस्, केही चाहिँ क्लु राखिदिनुहोस्, उद्योग वाणिज्यलाई सटर दिनुहोस्। हामी चाहिँ 200-300 मान्छेले चाहिँ हाल्छौँ, हामी गोला गर्छौँ, यतिसम्म योभन्दा माथि भाडा 10,000मा तपाईँ दिनुहुन्छ, हामी 12,000मा त्यसो बेच्छौँ, 2,000 रुपियाँ भयो भने आयस्रोत पनि बढ्छ भन्दै गर्दाखेरि पटक पटक गरायो, अघिल्लो पटक पनि गराइयो, यसपालि पनि गराइयो, तर त्यो कानुनी प्रक्रियाले मिल्दैन, मिल्छ मिलायो भने केही भाषाहरू थप्नु परेन, टेन्डर हाल्ने हो, टेन्डर हाल्दै फेरि त्यति मात्रै गर्दाखेरि हामीले पठायौँ, हामीले उद्योग वाणिज्य सङ्घबाट, कोषाध्यक्ष पनि यहीँ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घले फर्म भरेर पठायौँ, हाम्रै व्यवसायी साथीहरूले उद्योग वाणिज्य सङ्घ चलखेल गर्न थाल्यो भनेर घेराबन्दी गरेर त्यहाँ धन्न चाहिँ महासचिवलाई पिट्नु भएन नगर विकासको बाउन्ड्रीभित्र। अनि हामीले हालेको त 12,000 थियो नि त, 10,000 भनेकोलाई 12,000 हाल्यौँ, 15 भनेकोलाई 16 हाल्यौँ, र त्यहाँ 40-40 हाल्नु साथीहरू आज छोडेर हिँड्दै हुनुहुन्छ। त्यही मध्येको साथीहरू यहाँ पनि हुनु होला, त त्यो थिएन। उद्योग वाणिज्य सङ्घले 12,000मा लिएर 40,000 दिँदैन थियो, उद्योग वाणिज्य सङ्घले 12,000मा लिन्थ्यो, दिन 10,000मा 12,000मा लिन्थ्यो, 13,000मा दिन्थ्यो, दिँदै गर्दा 20 जनाको पर्थ्यो, 40 जनाको एउटै सटरमा पर्थ्यो होला, गोला गर्थ्यो, जसलाई पर्छ त्यसरी गर्थ्यो। ती चाहिँ हामीले पनि बुझ्नुपर्ने, व्यवसाय साथीहरूले पनि बुझ्नुपर्ने कुराहरू हुन्। यी भन्दै अब यो प्रगतिशील व्यवसायी समूहबाट आउने साथीहरूलाई यहाँहरूको विजयका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। बनाउने बिगार्ने ठुलो हात यहाँको छ। यहाँप्रति हामी व्यवसायहरू धेरै आशावादी छौँ। एउटा व्यवस्थित व्यवसाय गर्न पाए राम्रै हुन्थ्यो, एउटा ग्यारेजहरू एक ठाउँमा हुन पाए राम्रै चिज हो। त्यसो भए ती क्षेत्रहरू पनि छन्, भनेकै ठाउँमा नहोला, अलिकति बजारदेखि टाढा होला, तर पहल त गरिदिनु पऱ्यो। यो मेरो अनुरोध मान्यज्यूलाई। सँगसँगै आउने साथीहरूलाई भोलिका दिनमा यहाँहरूसँग सहयात्रा सँगै रहनेछ र व्यावसायिक क्षेत्रमा हुने कुनै पनि गतिविधिप्रति सकारात्मक सोच यदि गलत राख्ने हो भनेदेखि नआउनुहोस्, समय नदिने भने नआउनुहोस्, गुमाउनु नै हो। फेरि त्यो लुज फोरममा उद्योग वाणिज्य सङ्घ, त्यहाँ अघि संस्थापक अध्यक्षले भन्नुभयो पुरुष भयो भनेदेखि घोटाला हुन्छ। 3 कार्यकालको अध्यक्ष हुनुभएको छ संस्थापक, 2 कार्यकाल प्लस केही छैन, गुमाउने हो। वर्षको 3 लाख रुपियाँ गुमाउनै पर्छ। अध्यक्ष कता हजुर? एयरपोर्ट आयो भने फोन गर्छ, यो त सेन्टर हो नि त हाम्रो। उता आयो भने के अरे दाङ आइपुगेको हुन्छ, साँझ कोलपुरै बस्नु पऱ्यो के अरे, के छ कोलपुरमा कता के, धन्न सेन्ट्रल प्लाजा चाहिँ भन्दैन, धन्न सेन्ट्रल प्लाजा भन्दैन, त्यस भएर अलिक कम खर्च हुन्छ। तर इन्टेन्सनली गल्ती गर्ने धेरै राख्दिनँ। यो भन्दै यहाँ सबैलाई हार्दिक शुभकामनाका साथ आफ्नो शब्द टुङ्ग्याउँछु।
टिमको निमन्त्रणालाई स्वीकार गरेर यस हलभित्र उपस्थित हुनुभएका विभिन्न तह र तब्कामा रहेर आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नुभएका सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूलाई अहिले भर्खरै यसै हलबाट आगामी कार्तिक 3 गते हुने अध्यक्ष कोलपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदको उम्मेदवार म अञ्जना धिताल तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ अगाडि बोल्नु हुने अग्रजहरूले उद्योग वाणिज्य सङ्घकै बारेमा गरेका कार्य, गर्नुपर्ने कार्य, गरेका गल्तीहरू धेरै कुराहरू प्रस्ट्याएर जानुभएको छ। उहाँहरूले गरेका काम, भन्नुभएका अब यसो गर्नुपर्छ भनेर आगामी योजना ल्याउनु भएका कुरामा पनि म आत्मैदेखि 100% समर्थनमा छु। किनभने अग्रजहरूले 25 वर्ष लामो इतिहासमा यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो कर्णबहादुर थापाज्यूले कति सङ्घर्ष गरेर उहाँ लगायत संस्थापक सदस्य अग्रजहरूले त्यो कोलपुर उद्योग व्यापार सङ्घ हुँदै आजको कोलपुर उद्योग वाणिज्य सङ्घमा परिणत भएको कुरा यस क्षेत्रमा व्यवसाय गरेर बस्नुभएका अधिकांश व्यापारी मित्रहरू यो कुराप्रति जानकारै हुनुहुन्छ। अब मेरो टिमले ल्याएका घोषणापत्रहरूमा पनि मैले यो गर्ने त्यो गर्ने भन्ने कुरा अधिकांश कुराहरू बुँदागत रूपमा आएका छन्, आउने नै छन्। त्यसभन्दा पनि मैले व्यक्तिगत रूपमा के गर्न सक्छु त त्यसभित्र उद्योग वाणिज्य सङ्घको विधि विधान र ऐनमा रहेर के गर्न सक्ने के गर्न सक्ने भन्ने कुरा प्रमुख प्राथमिकतामा राख्दा गर्दा मलाई लागेको के छ भने त्यो यहाँ हलमा उपस्थित उद्योगी व्यापारी साथीहरूलाई पनि त्यसलाई आत्मसात गर्नुपर्छ। त्यो म एक्लैको प्रयासबाट अवश्य पनि सम्भव हुँदैन। मलाई लाग्छ हामी सबैले आफ्नो स्थानमा बसेर म स्थानीय बजारमै खरिद गर्छु अनि बिक्री पनि गर्छु भन्ने मूल नारालाई आत्मसात गऱ्यौँ भने हामी 50% सफल त्यही हुन्छौँ होला जस्तो मलाई लाग्छ। यहाँ व्यापार खस्केका कुराहरू पनि आए, ब्याङ्क ब्याज वृद्धि दरका कुराहरू पनि आए। यी सबै कुरा मैले भन्न चाहिनँ, किनभने म पनि 25 वर्षदेखि जति बेला हाम्रो उद्योग व्यापार सङ्घ संस्थापना हुँदै यहाँसम्म आइपुग्यो, सुरुवाती चरणदेखि नै यो क्षेत्रमा म व्यापार गरेर आइरहेको छु। कति ब्याज आउँछन्, कति अडचन आउँछन्, ब्याङ्क ब्याजको कस्तो स्थिति छ भन्ने कुरामा म मात्रै होइन, व्यवसाय गरिराख्नुभएका सबै उद्योगी व्यवसायी मित्रहरू चाहिँ पीडितै हुनुहुन्छ। किनभने अहिले व्यापार खस्किँदो अवस्थामा सबैको छ। अब मैले 25 वर्ष व्यापार भयो भनेर भन्दैछु, तर पनि आगामी 1-2 वर्ष यस्तै गरिरहने हो भने म जस्ता थुप्रै व्यापारी कोलपुरबाट पलायन हुने अवस्था छ। त्यो कुरा ध्रुव सत्य हो। मलाई के लाग्छ भने हामी व्यापारी यो कोलपुर क्षेत्रलाई माया गर्ने, यसैमा रहेर आफ्नो सामान्य जीविकोपार्जनदेखि लिएर आय, देशको आय आर्जनमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यापारी पनि यस क्षेत्रमा छौँ। त्यसको लागि मलाई लाग्छ उसले गरेन, वाणिज्य सङ्घले गरेन, त्यसले गरेन नभन्नुहोस्।
अर्थ हुँदैन जस्तो मलाई लाग्छ। म कोहलपुरको स्थानीय बासिन्दा हो। अहिले मैले कोहलपुर उद्योग वाणिज्य सङ्घमा व्यापारीहरूको तर्फबाट आफ्नो प्रतिनिधित्व गर्दै त्यहाँ जाने निर्णय गरेको छु। यसमा मलाई यस क्षेत्रमा रहेका उद्योगी, व्यापारी, अग्रज, राजनीतिज्ञ सबैको साथ, सहयोग, सल्लाह, सुझावको एकदमै आवश्यकता छ। त्यसैले आगामी कार्तिक 3 गते हुने निर्वाचनमा तपाईँहरूले एउटा साहस गरेर यसपटक आत्मैदेखि महिलालाई लिडरसिपमा पठाउने प्रतिबद्धता तपाईँहरूले पनि व्यक्त गर्नुहोस्। त्यस क्षेत्रबाट गर्नुपर्ने व्यापारी, उद्योगी व्यापारीको लागि मैले गर्नुपर्ने, मेरो टिमले गर्नुपर्ने साथ, सहयोग, सल्लाह मलाई हरदम दिन सक्नुहुन्छ। 24 घन्टा मैले गर्न सक्ने उद्योगी, व्यापारी, वाणिज्य सङ्घ, स्थानीय सरकारसँग समन्वयका कुरादेखि लिएर, किनभने उद्योग वाणिज्य सङ्घ एउटा कोहलपुर नगरपालिकाभरि छरिएर रहेका व्यवसायलाई एकबद्धता गराउने संस्था हुँदै गर्दा हामीले स्थानीय सरकारसँग सदैव समन्वय र सहकार्यको नजिकता, समीप्यतामा रहनुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरालाई सदैव आत्मसात साथ राख्दै अग्रजहरूको आज्ञालाई, उहाँहरूको सरसल्लाहलाई म आफ्नो निजी स्वार्थभन्दा माथि राख्दै यहाँ रहनुभएका उद्योगी व्यापारीको हकमा सदैव लागेर म लगायत मेरो टिमले काम गर्नेछ भन्ने कुरामा प्रतिबद्धता जनाउँदै अहिलेलाई।
पटक हामीले महिलालाई अध्यक्षको रूपमा अगाडि सारेका छौँ। यो कोहलपुरवासीको निम्ति यो गर्वको विषयवस्तु हो र व्यावसायिक क्षेत्रमा काम गरिरहेका उद्योगी व्यवसायीहरूको निम्ति पनि यो गर्वको विषयवस्तु हो। हामीले राष्ट्रपति प्राप्त गरेका छौँ, मुलुकले प्राप्त गरेको छ, हाम्रो देशले सभामुख प्राप्त गरेको छ, उपसभामुख प्राप्त गरेको छ, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष प्राप्त गरेको छ, मुख्य सचिव।